अनि साथी, हामी कहाँ गएको अरे?
हामी भनेको दमकको फेमस युट्युबर याकथुम्बा कुसाको बर्थडे सेलिब्रेट गर्न जान लागेको।
थाहा पाइहाल्नुभयो होला यो भिडियो चाहिँ थोरै पुरानो हो भनेर। बिहानको 7 बजे फागुनन्द चोकमा बर्थडे बोयसँग भेट भयो हाम्रो। सुरुमा हामी लाग्यौँ केक लिनलाई। योपालि चाहिँ भाइले बर्थडे छुट्टै तरिकाले सेलिब्रेट गर्ने भनेर प्लान बनाएको थियो। त्यसैले हामी केक बोकेर बाल आश्रमतिर लाग्यौँ।
अमिन सरको पनि आगमन भइसकेको छ।
अरूको भिडियो हेर्ने गर्थेँ म, यसरी गएर सेलिब्रेट गरेको। फर्स्ट टाइम म बाल आश्रम गएको त्यो दिन साँच्चीकै छुट्टै तरिकाको आनन्द फिल हुँदो रहेछ। तपाईँहरू पनि जानु भएको छैन भने चाहिँ जानु भनेर सजेस्ट गर्दछु। You will definitely gonna love it. Birthday cake खाएर, नानीहरूसँग एकछिन रमाइलो गरेर, उनीहरूलाई खाना खुवाएर, आफूले पनि खाएर हामी निस्क्यौँ नानीहरूको लागि गिफ्ट किन्नलाई। अनि साथीको बर्थडेमा सरप्राइज नदिने त कुरै भएन, होइन र?
यो चाहिँ हामीले बर्थडे सरप्राइज दिन लागेको छ। यहाँ छ यो अमिन श्रेष्ठ, त्यहाँ बसिरहेको छ। यसलाई थाहा छैन हामी यहाँनिर केक लिएर आएको छौँ भनेर चाहिँ। Happy birthday dear TK, happy birthday to you. यत्रो धेरै चक्लेट किनेर यत्रो चक्लेट दिइरहेछ क्या।
मसँग पनि छ।
बर्थडेको दिन कुटिदिउँ कि क्या होला म?
मसँग यो पनि छ, तर यसलाई मैले दिइनँ।
बिहान हामी बाल आश्रम गएको थियौँ, बेलुका चाहिँ हामी वृद्धाश्रम जाँदैछौँ बर्थडे सेलिब्रेट गर्नलाई। यो चाहिँ थियो मेरो साथीको यो सालको युनिक तरिकाले बर्थडे सेलिब्रेट गरेको दिन। तपाईँहरूले कसरी मनाउनु भयो त आफ्नो यो सालको birthday? Do let me know in a comment section. Thank you for watching.
ल, यो चाहिँ मैले दिएको जस्तो गर्छु नि तँलाई। Thank you.
अबे साले।